ब्यानरमा हामी यहाँ जे जति दलित समुदायका साथीभाइहरू अथवा केही अभियन्ता साथीहरू, केही विद्यार्थी साथीहरू, केही युवा साथीहरू जे जति हामी यहाँ आइपुगेका छौँ सम्पूर्णलाई यहाँ म स्वागत गर्न चाहन्छु। विशेष गरी मिडियाका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सदा चाहिँ यहाँहरूले हामीलाई यो पटक पनि हामीले रुकुम सोती हत्याकाण्ड जुन 6-6 जनाको ज्यान जाने गरी जातीय कारणले नै नवराज विक र उनका साथीहरूलाई जसरी हत्या गरिएको थियो र जिल्ला अदालतले 24 जनालाई जसरी जातीय छुवाछुतको कसुर र ज्यान मार्ने कसुरमा फैसला सुनाइसक्दा पनि फेरि त्यो मुद्दा उच्च अदालत सुर्खेतमा गएर पुनरावेदन भइरहँदा त्यो उच्च अदालत सुर्खेतबाट दलित समुदायलाई एकदमै मानहानि हुने गरी, एकदमै आघात पुग्ने गरी जुन खालको फैसला हिजो मात्रै उच्च अदालत सुर्खेतले सार्वजनिक गरेको छ, त्यो केसले गर्दाखेरि दलित समुदायको मन दुखेको छ, न्यायालयप्रति एउटा विश्वास भत्केको छ। त्यस कारणले गर्दाखेरि दिनको यो 12 बजेको घाम जस्तै छर्लङ्ग केसमा पनि उच्च अदालत सुर्खेतले जसरी अनदेखा गरेर यो कुनै जाति विभेद विरुद्धको कसुर होइन, यो मात्र ज्यान मार्ने मुद्दाको कसुर हो र त्यसमा मात्रै सजाय हुने फैसला गरेको छ र जातीय विभेदकै कारण भएको त्यत्रो नरसंहारलाई जातीय विभेद होइन भनेर जसरी उच्च अदालत सुर्खेतले मुद्दालाई जातीय विभेद विरुद्धको कसुरको मुद्दालाई बदर गरिदिएको छ, त्यस विरुद्ध हामीले यो यहाँ आज माइती घरबाट खबरदारी गर्न यो आन्दोलन आयोजना गरेका हौँ र यो आन्दोलनमा जे जति साथीहरूले ऐक्यबद्धता जनाउनु भएको छ, देशभरमा यो आन्दोलन को एउटा राबता बढिरहेको छ र यो आन्दोलन निरन्तर जाने पनि मैले यहाँ जानकारी गराउन चाहन्छु। विशेष गरी आज हामीले यहाँबाट शान्तिपूर्ण रूपमा अदालतले उच्च अदालत पाटन उच्च अदालत सुर्खेतले जे जसरी फैसला गर्यो त्यसको हामीले विरोध जनाउनुको निम्ति हामीले साङ्केतिक रूपमा यहाँ आएका हौँ र हामीले आज शान्तिपूर्ण रूपमै यो आन्दोलनलाई अगाडि बढाउनेछौँ। यो भनिरहँदा हामीले हाम्रा केही साथीहरू हुनुहुन्छ, अभियन्ता साथीहरूले बोल्नु नै हुनेछ। म सबैभन्दा पहिला यो सुर्खेत अदालत उच्च अदालतबाट आएको जुन फैसला छ, यो फैसला र दलितका लागि दलित अभियानले गर्ने आगामी आन्दोलनको विषयमा हाम्रा अभियानका युवा संयोजक हुनुहुन्छ प्रकाश प्रतिकार रसाइली, उहाँलाई केही भनाइराख्न अनुरोध गर्दै बाँकी कार्यक्रम त्यसपछि अगाडि बढ्ने म जानकारी गराउन चाहन्छु।
मेरो नाम प्रकाश प्रतिकार।
तपाईँहरू चाहिँ यी विशेष व्यक्तिहरू चाहिँ फोटो राख्नुभएको छ, खास के का लागि? सोती घटना भएको आज लगभग 5-6 वर्ष बितिसक्यो, के उहाँले अझै न्याय नपाउनु भएको हो? यो देशमा के अझै यो देशमा न्याय मरेको हो त?
2077 साल जेठ 10 गते जुन नवराज विक लगायत उनका साथीहरू चाहिँ अन्तर्जातीय प्रेमको कारण उनीहरू मारिनु पर्यो। मारिनुभन्दा पनि बन्चरोले चाहिँ टाउकोमा चाहिँ फुटालेर हातखुट्टाहरू काटेर चाहिँ दाँतहरू भाँचेर त्यो हेर्दाखेरि पनि लास चाहिँ निर्मम तरिकाले जुन मारियो नवराज लगायत 6 जनालाई र उनको चाहिँ मुद्दा जिल्ला अदालतदेखि लगेर तपाईँको चाहिँ यो सर्वोच्च के अरे उच्च अदालत सुर्खेतसम्म आउँदै गर्दाखेरि सुर्खेत अदालतले चाहिँ यो जातीय विभेदको घटना होइन है भनेर चाहिँ तपाईँको चाहिँ फैसला गर्यो। यो
फैसला चाहिँ कहिले गर्यो?
यो हिजो गरेको।
अब तपाईँहरूको ठ्याक्कै माग चाहिँ के हो? अब चाहिँ यो
प्रश्न गर्नुभयो, एकछिन सुन्ने धैर्य त राख्नु पऱ्यो तपाईँले। अनि तपाईँको चाहिँ जातीय विभेदको कसुर होइन भनिसकेपछि यसबाट के प्रमाणित हुन्छ भन्दाखेरि जातीय विभेद चाहिँ मान्छे मारिदिने, दलितहरूलाई मारिदिने अनि चाहिँ तपाईँको न्यायालयले चाहिँ यो जातीय विभेद होइन, यो कसुर होइन भनेर आगामी दिनमा यो प्रकारको नजिर बस्न सक्छ। यसले गर्दा नवराज विकलाई त न्याय मिलेन मिलेन, 60 लाख दलित समुदायलाई पनि न्याय नमिलेको हुनाले यो अन्यायपूर्ण फैसला हो भन्ने चाहिँ हाम्रो ठहर छ।
आज 5 वर्षसम्म हुँदै गर्दा प्रक्रिया चाहिँ के के भयो? त्यही कतिजनाले कारबाही भयो, कतिजना चाहिँ यसमा दोषी हुनुहुन्थ्यो?
यसमा चाहिँ
तपाईँको आँकडाले डाटाले के भन्छ?
34 जना मध्ये जिल्ला अदालत रुकुमले 24 जनालाई चाहिँ तपाईँको कर्तव्य ज्यानमा तपाईँको चाहिँ जन्म कैद गरेको थियो होइन। अनि अहिले चाहिँ तपाईँको जातीय विभेद तथा छुवाछुत कसुर सजाय पनि चाहिँ तपाईँको जिल्ला अदालत रुकुमले गरेको थियो। त्यसरी चाहिँ जातीय विभेद कसुर सजाय, कर्तव्य ज्यानको सजाय अनि चाहिँ ज्यान मार्ने चाहिँ उद्योगको सजाय चाहिँ तपाईँको रुकुमले गरेको थियो भने अहिले चाहिँ तपाईँको उच्च अदालत सुर्खेतले चाहिँ जातीय विभेद होइन है, यो घटना त्यस्तो होइन है भनेर त्यो प्रकारको चाहिँ एउटा प्रोपगन्डा चाहिँ पैसा खाएर, लाखौँ करोडौँ पैसा खाएर पीडितमाथि चाहिँ तपाईँको अन्याय र शोषण।
तपाईँको भनाइ चाहिँ के यो यहाँभित्र षड्यन्त्र भयो भन्ने हो?
एकदम षड्यन्त्र, राजनीतिक षड्यन्त्र, आर्थिक चलखेल अनि चाहिँ दलितहरूलाई चाहिँ जहिले पनि दमन गर्नुपर्छ भन्ने मानसिकताले गर्दा यो चाहिँ गलत फैसला न्यायाधीशहरूले गरेका हुन्।
तपाईँहरूको यो आन्दोलन चाहिँ अब कसरी चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ? यसलाई चाहिँ अब जुन तरिकाको तपाईँले चाहिँ न्याय त पाउनु, यी 6 जना युवाले त न्याय त पाउनु भएन र तपाईँहरूले पनि न्याय नपाएको अनुभूति गर्दै गर्दा अब तपाईँको चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
यो आन्दोलन जबसम्म हेर्नुहोस् कानुनी प्रक्रियाबाट हो भन्नुहुन्छ भने जिल्ला अदालतदेखि उच्च अदालत, उच्च अदालतदेखि सर्वोच्च अदालतसम्म हामी धाउने हो। यदि सर्वोच्च अदालतले पनि चाहिँ तपाईँको मनुवादी, ब्राह्मणवादी र विभेदकारी चाहिँ दलितहरूलाई त्यो प्रकारको फैसला सुनाए, अन्यायपूर्ण दलितहरूलाई चाहिँ तपाईँको अन्यायपूर्ण फैसला सुनायो भने हामी अन्तर्राष्ट्रिय अदालतसम्म चाहिँ जाने हामी चाहिँ घोषणा गर्छौँ भने निरन्तर चाहिँ तपाईँको सडक आन्दोलन, सडक सङ्घर्ष निरन्तर चाहिँ चालु नै रहनेछ।
अब तपाईँहरू चाहिँ जसरी यी व्यक्तिलाई चाहिँ जेल हाल्नु पर्यो भन्नु हो कि खासमा के हो? जो फोटो टाँसिरहनु भएको छ नि उहाँहरूको, उहाँ व्यक्तिहरूको चाहिँ तपाईँहरूको भनाइ के हो खासमा?
को व्यक्तिहरूको भन्नुभयो?
जो फोटो टाँसिरहनु भएको छ नि तल्लो।
न्यायाधीशहरूको?
हजुर।
न्यायाधीशहरूलाई त चाहिँ तपाईँको यदि स्पष्ट रूपमा चाहिँ तपाईँको निष्पक्ष रूपमा छानबिन गरेर त्यस्तो गलत चाहिँ तपाईँको निर्णय गर्ने, फैसला गर्ने न्यायाधीशहरूलाई चाहिँ कानुन बमोजिम चाहिँ तपाईँको कारबाही पनि हुनुपर्छ भने यदि कारबाही त्यो प्रक्रिया भएन भने दलित समुदायले चाहिँ कारबाही गर्नेछन् भन्ने तपाईँलाई यसबाटै घोषणा गर्न चाहन्छु।